ल, एकदमै बिल्कुलै नयाँ अन्दाजमा, नयाँ प्रश्नका साथमा, नयाँ प्रश्न सेट र नयाँ तौर तरिकाको साथमा फेरि पनि एउटा नयाँ सेट लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। आज इक्जामको दोस्रो दिन, परीक्षामा यसपालि नयाँ तरिकाले प्रश्न सोधिरहेको छ भन्ने चर्चामा आएको छ र परीक्षा हलका विद्यार्थीहरूले पनि परीक्षामा चाहिँ अलिकति फरक खालको प्रश्न आयो सर भन्ने कुरा चाहिँ गर्नुभएको थियो। कस्तो खालको प्रश्नहरू आउँदो रहेछ, नयाँ 2025 देखि मोडल सेट चेन्ज गरेको छ है, अनि कस्तो कस्तो खालको प्रश्नहरू आउँदो रहेछ त्यसको बारेमा चाहिँ हामी आज भरपुर समीक्षा गर्नेछौँ। अनि यसका साथसाथै हिजोसम्म आएका प्रश्नहरू, केही प्रश्नहरू मैले चाहिँ यहाँ तयार पारेको छु, सम्भावित प्रश्नहरू र हिजोसम्म इक्जाममा आएका प्रश्नहरू कै सेरोफेरोमा रहेर आजको हाम्रो सेट नयाँ लेटेस्ट सेट तयार भएको छ। आजको सेटको नाम यहाँ चाहिँ नराखेको छ, तर खासमा चाहिँ हाम्रो 63 नम्बर सेट हो यो है। लेटेस्ट प्रश्न हेरौँ त यस्तो प्रकारको प्रश्न आएको छ। अनि यो प्रश्न चाहिँ कसो भनेपछि माथिपट्टि यहाँ केही स्टेपहरू लेखिदिएको छ, क्रमहरू लेखिदिएको छ। यो क्रम चाहिँ यहाँ तीनवटा चित्र दिएको छ अथवा चारवटा चित्र दिएको छ, चित्रहरूमध्येबाट छान्नुपर्नेछ। तर यो नयाँ प्रश्न चाहिँ होइन, यसमा नझुक्किनु होला। हामीलाई नलेज यदि पुरानो आजभन्दा 10-12 वर्षको पहिलाको यदि कोही साथीहरू हुनुहुन्छ, त्यो पढेका कोही साथीहरू छन् भनेपछि उहाँलाई थाहा हुनसक्छ यो प्रश्न चाहिँ नयाँ होइन। यो क्रम हामीले पढ्ने बेलाको क्रमको, हामीले पढ्ने बेलाको पालाको प्रश्न चाहिँ यस्तै हुन्थ्यो। एक दुईवटा प्रश्नहरू यस्ता नै आउँथे। नर्मली हाम्रो प्रिभियस बुकहरूमा पनि त छ नि, जस्तै एउटा इक्जाम्पलको लागि स्वागी छ, जस्तै आगो निभाउने एउटा स्वागी वारुणी यन्त्र, त्यो वारुणी यन्त्रलाई प्रयोग गर्ने तरिका क्रमहरू, पहिला आञ्चन पिन खोल्ने, अनि त्यसपछि पाइपलाई चाहिँ आगो भएकोतिर चाहिँ लगाउने, अनि सोनचाबीलाई कडासँग समात्ने, अनि चाहिँ त्यो थिचेर चाहिँ आगो निभाउने। यी क्रमहरू चाहिँ चारवटा चित्रहरू अथवा तिनवटा चित्रहरू अलग अलग दिएर क्रमैसँग कुन चित्र पालै पालोसँग हुन्छ त्यो चित्रहरूलाई चाहिँ हामीले एबिसिडी, त्यसमा चाहिँ गाना दारा अथवा गाना दा गाना दा भनेर छुट्याउनु पर्थ्यो। अनि यहाँ चाहिँ अब एबिसिडी राखिदिएको छ, यति हो। तर खासै त्यति नयाँ लेटेस्ट अहिले नै यो डिजाइनिङ गरेको प्रश्न चाहिँ होइन, यो जमानादेखि आउँदै गरेको प्रश्न हो। हाम्रो पालामा मैले इक्जाम दिने बेला पनि 2013 मा चाहिँ हामीले यस्तै खालको प्रश्न त्यहाँ चाहिँ सल्भ गरेका थियौँ। यो नयाँ प्रश्न होइन। अब अहिलेको पछिल्लो कन्टेस्टमा चाहिँ 3-4 वर्ष यता लगभग नयाँ प्रश्न हुनसक्छ। हाम्रो पुस्तकमा पनि यी प्रक्रियाहरू छन् है, यो नयाँ डिजाइनिङ गरेको प्रश्न चाहिँ होइन। ल, अब यस्तै खालको प्रश्नहरू आइहालेपछि हामी त्यसलाई कसरी समाधान गरौँला भन्ने कुरा सजिलो खालको टिप्स हामी यहाँ हेरौँ है त। माथि दिएको छ, हेरौँ। पहिला चाहिँ मरिरुल खाम्दा भनिदिएको छ। मरिरुल खाम्दा भनेको चाहिँ कपाल के त नि, कपाल धुनु भनेको, टाउको नुहाउनु भनेको, मरिरुल खाम्दा टाउको नुहाउनु। त्यसपछि चाहिँ के छ त, मरिरुल फित्ता भन्छ, कपाल कोर्नुलाई भन्ने गर्छ मरिरुल फित्ता। अनि त्यस पछाडि चाहिँ मरिरुल माल्लिदा भन्दैछ त, कपाल सुकाउनु भनेको। लास्ट प्रक्रियामा के छ भने चाहिँ मरिरुल छारोदा भन्छ, अनि कपाल काट्नु भनेको छ। यी चारवटा प्रक्रियाहरू दिएको छ, स्टेपहरू छ 1 2 3 4। त्यो क्रमलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। क्रम नम्बर 1मा चाहिँ यहाँ ए, अनि यो बी, यो 3 नम्बर सी, अनि 4मा चाहिँ डी। यो एबिसिडी यस्तो खालको। पहिला चाहिँ यो भएको कति नम्बर चित्रमा छ यो मरिरुल खाम्दा, कपाल पखाल्नु, कपाल धुनु, टाउको धुनु भनेको छ। पहिलो के छ त यहाँनिर कपाल धोइरहेछ अथवा टाउको धोइरहेछ, पहिलो चरणमा चाहिँ हामीले डी लेख्ने। सेकेन्ड चरणमा चाहिँ मरिरुल फित्ता भनेको छ, कपाल कोर्नु भन्ने हो, यो चाहिँ बी नम्बरमा भयो होइन। सेकेन्ड चरणमा चाहिँ यो छ, यसलाई चाहिँ हामी बी नाम दिउँला। भनेपछि फर्स्टमा चाहिँ यो हुने भयो, 1 नम्बरमा यो, 2 नम्बरमा यो, अनि त्यस पछाडि मरिरुल माल्लिदा भनेको छ, कपाल सुकाउनु भन्छ। यहाँ हेयर ड्रायरले चाहिँ कपाल सुकाउने काम भइरहेछ। यो तेस्रो चरणमा चाहिँ यो छ, यसको नाम के छ त ए छ, यो तेस्रो चरणमा। अनि लास्टमा चाहिँ मरिरुल छारोदा भन्छ, यो चाहिँ सी। यहाँ लास्ट चरणमा चाहिँ चौथो नम्बरको स्टेजमा सी। अब हामी 1 नम्बरमा के भन्ने, डीवाला चित्र नम्बर 1, 2मा चाहिँ बीवाला चित्र नम्बर 2, 3मा चाहिँ एवाला चित्र छ नम्बर 3मा ए राख्ने, चौथोमा चाहिँ अब सीवाला चित्र रहेको छ। यो चाहिँ क्रम मिल्यो कि हेर्नु त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर। 1 नम्बरमा के हुने थियो त्यहाँ मरिरुल खाम्दा, यहाँ खाम्दा छ 1 नम्बरमा। दोस्रोमा चाहिँ स्टेप के छ, मरिरुल फित्ता भन्छ, काइँयोले कपाल कोर्नु, 2 नम्बरमा यो छ। 1 नम्बर यो भयो, 2 नम्बर यो भयो।
त्यसपछि मरिरुल माल्लिदा छ, कपाल सुकाउनु भन्छ, यो चाहिँ 3 नम्बरमा। 3 नम्बरमा के छ त? यो ए भन्ने चित्र चाहिँ 3 नम्बरमा छ। अनि चौथोमा चाहिँ मरिरुल छारुदा छ, कपाल काट्नु भनेको छ। चौथोमा चाहिँ यो सी नम्बर चित्र चौथोमा हुने भयो। भनेपछि 1 नम्बर डीबाट सुरु गर्ने, त्यसपछि बी भन्ने, त्यसपछि ए भन्ने, अनि लास्टमा सी भन्ने। डी, त्यस पछाडि चाहिँ 1 नम्बर यो भयो होइन, 2 नम्बर डिबी, अनि त्यस पछाडि चाहिँ ए अनि सी। डिबिएसीको जोडा चाहियो, डिबिएसीको चाहिँ पेयर चाहियो हामीलाई। अब त डिबिएसी भन्ने कुरा चाहिँ हामीले यहाँबाट छान्नुपर्छ। कहाँबाट छान्नुपर्छ? डिबिएसी अप्सनबाट छान्नुपर्छ। डिबिएसी कहाँनिर छ? यी यहाँनिर छ डिबिएसी भनेपछि यो चाहिँ यसको के होला त? सही जवाब होला। ल अगाडि बढौँ हामी क्वेसन नम्बर 2 मा। अब आज चाहिँ हामी लगभग केही परीक्षामा आएका चित्रहरूका साथसाथै केही परीक्षामा आउन सक्ने सम्भावित चित्रहरूका साथसाथै ग्रामरहरू, अनि हिजो चाहिँ अलिकति ग्रामर कमायो, सजिलो आएको छ भन्ने कुरा साथीहरूले गर्नुभयो। सजिलो आएको छ भन्दैमा हामीले पढाइको स्पिडलाई घटाउनु हुँदैन। पढाइको स्पिड र पढाइको जो हाम्रो पिकअप छ त्यो पढाइको पिकअप चाहिँ लिइराख्नु होला, एकदमै ध्यान दिनु होला। एकदम सजिलो आउँदैछ, धेरै सजिलो आँखा चिम्म गरेर बन्न सक्ने कुरा चाहिँ हुँदैनन्। पढाइलाई चाहिँ पढिराख्नु होला, निरन्तर पढाइमा चाहिँ ध्यान दिइराख्नु होला, पढाइबाट चाहिँ आफूलाई विमुख नगर्नु होला। मैले धेरैचोटि भनिदिएको छु है। ल त्यसो गर्दै गर्दा अब लागौँ हामी क्वेसन नम्बर नेक्स्टमा। क्वेसन नम्बर नेक्स्टमा के छ? एउटा यो गोलो दिएको छ, यसमा हेरौँ त, यो हाम्रो किताबकै चित्र है, भोलि परीक्षामा आउन सक्छ यस्ता कुराहरू। यस्तो दरार परेको छ, यस्तो चिरा चिरा परेको छ, यसलाई चाहिँ हामी दरार भन्ने, चिरा भन्ने हो, जसलाई चाहिँ कोरियन भाषामा के भन्छौँ त? ख्युन्यल भन्ने गर्छौँ। ख्युन्यल भनेको चिरा अथवा दरार हो। यो मुल्गी भनेको चाहिँ मोइस्चराइजिङ अथवा त्यो तिनोपन अथवा गिलोपनलाई भन्ने, जसमा चाहिँ यसो अलिअलि भाप भ्याप अथवा यो चाहिँ यसो पानीका थोपाहरू चाहिँ होलान्, यसलाई चाहिँ मुल्गी भन्ने। अनि नोक भनेको चाहिँ खिया हो, अलिकति खियाको चित्र बेग्लै हुन्छ फेरि। अनि फ्यन्सेक भन्छ, फ्यन्सेक भनेको कलर छोड्नु अथवा कलर चेन्ज हुनु भनेको, बिग्रेर कलर छोड्ने अथवा कलर चेन्ज हुने भनेको हो। त्यसको लागि चाहिँ अब त्यो बेग्लै खालको चित्र दिएको छ। डिस्कलर हुनु एउटा, त्यो चाहिँ अब यस्तो ऊनको डल्लो छ होइन, दुईवटा ऊनको डल्लो, पहिला चाहिँ यहाँ यस्तो छ, अनि यो चाहिँ चेन्ज भएर फेरि यतापट्टि अलिकति धब्बा धब्बा खालको बिग्रेको जस्तो देखिन्छ। त्यसलाई चाहिँ हामी चित्र अनुसार थाहा भइहाल्छौँ। यसको लागि चाहिँ ख्युनियल भन्ने है त। अब लागौँ हामी क्वेसन नम्बर 3 मा। सजिलो छ, त्यस्तो गाह्रो छैन, यसो हेर्दाखेरि बुझिन्छ यो चित्र। हामीले किताबकै चित्र लिएर बनाइदिएका छौँ, यो चित्र किताबकै हो होइन। अब यो के होला त, तपाईँ आफै छान्ने प्रयास गर्नुहोस् एकचोटि। ल फटाफट छान्ने प्रयास गरौँ। यसमा चाहिँ हामीले हेर्नुपर्ने कुरा छ, यहाँनिर हेरौँ त, यो हेर्नुपर्ने हुन्छ। यसमा कलर स्प्रे गर्नेवाला यो एयर गन हो, कलर स्प्रे गर्नेवाला गन हो। त्यो दुई खाले हुने गर्छ, थाहा छ सबैलाई दुई खाले हुन्छ भन्ने कुरा। एउटा चाहिँ एयरलेस हुन्छ र अर्को चाहिँ के हुन्छ त, एयर हुने गर्छ। एउटा चाहिँ हावाको माध्यमबाट स्प्रे गर्ने हुन्छ र अर्को चाहिँ हावाको माध्यम आवश्यक हुँदैन, डाइरेक्ट पम्पबाट चाहिँ त्यो पेन्टको कनेक्सन जोडेर त्यो एयर गनमा जोडेर यो ट्रिगर दबाउँदा पुरै पेन्ट सर पेन्टसहित पेन्ट मात्रै जाने हुन्छ। त्यो बाक्लो खालको पेन्टको लागि प्रयोग गर्ने हो एयरलेस एयर गन। अनि यो चाहिँ एयर गन जस्तै भनौँ न, यसमा अर्को कुरा नि के हुन्छ भनेपछि यो एयरलेस एयर गनमा चाहिँ यस्ता प्वाल दुईवटा हुने गर्छन्, एउटाबाट चाहिँ हामीले एयर हाल्नुपर्ने हुन्छ र यतापट्टि चाहिँ यसो सानो पनि दिया होला, यो कटौरा टाइपको राख्नु पेन्ट राख्नको लागि चाहिँ यसो एउटा मिन साधन पनि दिने गर्छ। अनि यस्तो दुईवटा खाले चाहिँ यहाँ भल्भ हुने गर्लान् एयर स्प्रे गनमा, एयर स्प्रे गनमा हो। अनि अर्को चाहिँ यहाँ एयरलेस स्प्रे गन छ भने चाहिँ त्यसको लागि चाहिँ एउटा यो सिधै डाइरेक्ट यो तपाईँको यो पेन्टसँग कनेक्सन हुन्छ, यो एयर होसु, पेन्टको होसु, थोरै होसु भन्ने गर्छ। यो चाहिँ सिधै पेन्टको पम्पसँग कनेक्सन भएर त्यहाँबाट चाहिँ पेन्ट गएर अनि यहाँबाट छर्कने काम गर्ने हो। यो अलिकति यो पनि मोटो हुने गर्छ, बाक्लो खालको हुने गर्छ है। ल यसलाई चाहिँ हामी के भन्ने हो त, एयरलेस स्प्रे गन भन्ने हो। यो हावारहित एयर स्प्रे के अरे पेन्ट छर्कने गन भनौँ न, गन बन्दुक जस्तै एयरलेस स्प्रे गन। ल यत्तिकै यो एयर स्प्रे गन भनेपछि यसमा मैले भनिहालेँ दुईवटा भल्भ होला नि, एउटा भल्भबाट चाहिँ हामीले हावा पसाउने र यो भल्भले चाहिँ रेगुलेसन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, घटाउने बढाउने हावा। अनि माथि चाहिँ के हुन्छ भने चाहिँ त्यो तपाईँको के राखिदिन्छ त्यसमा चाहिँ पेन्टिङ गर्ने सानो एउटा बोतल जस्तो यसको माथि राखिदिएको हुन्छ, त्यसमा पेन्ट भर्ने, अनि यहाँबाट चाहिँ हावा जान्छ र त्यो हावा पेन्टलाई ठोकिन्छ, पेन्टलाई चाहिँ ठोकिसकेपछि त्यहाँबाट चाहिँ योबाट हावा बाहिर आउँछ र हावाका कणसँगै पेन्ट पनि बाहिर आउने गर्छ। एकदम मसिनो पेन्टको लागि प्रयोग गर्ने त्यसलाई। अनि एयर स्प्रे के भन्छ एयरिस, दुईवटा कुरा रहेछ है त, अलिकति यहाँनिर एयरिस सुप्रेगन अनि यहाँ पनि एयरिस सुप्रेगन भन्छ, दुईवटा उस्तै उस्तै लेखियो है। दुईवटा मध्ये जेसुकै लाउँदा नि भइहाल्यो, अलिकति टाइपिङ मिस्टेक रहेछ यसमा। थोङजी भन्छ, थोङजी भनेको चाहिँ यो होइन है। ल अलिकति हामी अगाडि बढ्दिउँ। यसमा चाहिँ अब हेन्दखा हो यो है, हेन्दखा याद गर्नु होला। सामानलाई चाहिँ यताउता ओसार पसार गर्ने बेला प्रयोग गर्ने एउटा हाते टुल हो, हाते भनौँ न एउटा ठेलागाडा जस्तै, सानो ठेलागाडा जस्तै हो यो। यसमा चाहिँ सामान राखेर चाहिँ यताउता ओसार पसार गर्ने गरिन्छ, जसलाई चाहिँ हामी हेन्दखात भन्ने गर्छौँ। कहाँनिर छ हेन्दखात? यहाँनिर 3 नम्बरमा छ, 3 नम्बरमा टिक लगाउने। छिगेछा हुँदै होइन, छिगेछा भने चाहिँ सामान लोड अनलोड गर्ने गाडी भयो। अनि ह्यान्ड पारेट चाहिँ होइन, ह्यान्ड पारेट भनेपछि यो पनि सामानलाई बोक्नेवाला हो, तर छिगेछाको जस्तै काम गर्छ, तर छिगेछाले चाहिँ सामानलाई उचाल पुचाल गर्ने काम गर्छ। ह्यान्ड कार्टले चाहिँ सामानलाई उचाल पुचाल नगरिकन, ह्यान्ड पारेटले सामानलाई उचाल पुचाल नगरिकन के गर्छ, सामानलाई सोझ एक ठाउँबाट चाहिँ यसो यो फ्रक जस्तै ठ्याक्कै छिगेछाको जस्तै फ्रक हुने गर्छ। यसमा पारेटहरूलाई राख्ने अनि यसलाई चाहिँ ढुवानी गरेर यताउता भित्र बाहिर सर्काउने हो। त्यो काम चाहिँ हाम्रो ह्यान्ड पारेटले गर्ने गर्छ। अनि थेछा भन्छ, थेछा भने चाहिँ ठेलागाडालाई भनेको हो, ठेलागाडा चाहिँ होइन, अलिकति चार पाङ्ग्रे जस्तो देखिएला। अनि यतापट्टि हेरिदिउँ अब यो चित्रमा चाहिँ दुईटा चित्र दिएको छ है, यो अवस्था परिवर्तनको चित्र छ यहाँनिर। चित्र नम्बर यो पहिलो चित्रमा के दिएको छ भनेपछि यसमा चाहिँ एउटा धागो दिएको छ, जसलाई चाहिँ हामी वंशा भन्ने गर्छौँ है, काँचो धागो। अनि यतापट्टि चाहिँ यो धागोको रङ चेन्ज भएको छ अथवा यो धागो चाहिँ अलिकति के भएको त यो धब्बा धब्बा लागेको छ भने फोहोर भएको छ भन्ने कुरा बुझ्नु पर्यो है। यस्तो खालको चित्र आइदियो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो हेरौँ त, यो फोहोर भएको यहाँ चाहिँ अलिक के के लागेको छ, यो धागो फोहोर भएको अवस्था, यसलाई चाहिँ हामी ओएम भनौँला है त। के भनौँला? ओएम भन्ने। ओएम भनेको के हो त? फोहोर हुनु भनेको, प्रदूषण भनेको, ओएम भनेको चाहिँ प्रदूषण भयो। फ्यान्सेक भनेको चाहिँ रङ्ग चेन्ज गर्ने, यो रङ्ग बदल्ने अथवा आफ्नो ओरिजिनल रङ्गलाई छोडेर नयाँ खालको रङ्ग आउने, कुनै अरू रङ्ग आइदिने। वंशा चाहिँ वंशा भइहाल्यो, यो धागो नै हो, कच्चा धागो हो। अनि सम्यु भनेको चाहिँ फाइबरलाई भन्ने हो, कपडालाई भन्ने हो के अरे सम्यु भनेपछि। यो चाहिँ अब अवस्था हेर्नु पर्यो हामीले, धागो त धागो, तर कुन अवस्थाको हो त नि यो कलर चेन्ज गरेको अथवा कलर चाहिँ चेन्ज भन्दा पनि कस्तो भनेपछि फोहोर भएको अवस्थाको है। अलिकति यसलाई चेन्ज, कलर चेन्जको लागि चाहिँ कस्तो भइदियो भने चाहिँ यो यस्तो खालको हुने गर्छ, अलिकति यो डार्क डार्क खालको यतापट्टि कुनामा चाहिँ डार्क डार्क हुन जान्छ, त्यो चाहिँ हामी फ्यान्सेक भन्ने। यो चाहिँ कस्तो कि अब फोहोर भएको कि सफाबाट यस्तो धब्बा धब्बा बसेर चाहिँ फोहोर भएको भन्ने। ल यसको लागि चाहिँ अप्सन नम्बर 1 सही जवाब। अब लागौँ हामी मिचुल। मिचुल चाहिँ आएको छैन भन्ने कुरा चाहिँ आएको थियो मार्केटमा अहिले, तर नआउला भन्न सकिन्न, किनभने चाहिँ मोडल सेटमा चाहिँ हाम्रो मिचुल पनि राखिदिएको छ, एकदमै मजाले पढ्नुपर्ने हुन्छ है त। अब लागौँ हामी यतातिर थाउजुङ मिचुल छिन फुबुन मान्नन मुन्जाङ्गल खोरो सिप्सियो, तलको मिचुल छिन भरे मिचुल छिन कोरेको जो वाक्य छ त्यसको मिल्ने वाक्यलाई छान्नुहोस् भन्ने कुरा गरेको छ। सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन, थोरै चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। ध्यान दिनु होला, ध्यान दिएपछि मात्रै बुझिन्छ, नत्र बुझिन्न। अप्सन नम्बर 1 मा छ, छ भने के त नि त्यो अथवा ऊ त्यो भन्ने। छ संशोधन, त्यो संसद खेलाडी चाहिँ इङ्गिगा डट के अरे इङ्गिगा मानुन गत काथायो, त्यो चाहिँ कस्तो भनेपछि खेलाडी धेरै लोकप्रिय छ जस्तो छ हो। इङ्गिगा मानुन गत काथायो, मान्थाबाट उन गत काथायो, ठिकै छ नि, यहाँनिर त्यस्तो खासै चेन्ज गर्नुपर्ने जस्तो देखिएन। त्यो खेलाडी चाहिँ धेरै एकदमै लोकप्रिय छ जस्तो छ भन्छ। छिगुम फिगा ओन गत काथायो, अहिले पानी परिसकेको जस्तो छ भन्छ। अहिले पानी परेको, यो ओन भनेको छ, अनि यहाँ छिगुम पनि भनिदिएको छ। छिगुम भनेको चाहिँ प्रेजेन्ट भन्ने कुरा बुझ्नुपर्छ है त। हामीले के बुझ्नुपर्छ? प्रेजेन्ट भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अनि यसको प्रेजेन्टको लागि जहिले पनि क्रियासँग नुनको प्रयोग गर्नु होला है। याद गर्नुहोस् त, के को प्रयोग गर्ने हामी? नुन गत काथायो प्रेजेन्टको लागि चाहिँ यहाँ छिगुम, छिगुम, इजे यस्ता खालका कुरा यदि प्रेजेन्ट जनाउने खालका शब्दहरू आइदिए भनेपछि त्यति बेला चाहिँ हामीले उन अथवा नगत कथायो नगरिकन नुनगत कथायोको प्रयोग गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब हामीले क्वालिटी भर्बमा यदि यो अनुमानको ग्रामर जोड्ने भनेपछि क्वालिटी भर्बको लागि चाहिँ के गर्नुपर्छ त हामीले उन अथवा नगद कथाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रेजेन्ट होस् या पास्ट होस् केही फरक परेन, उन अथवा नगदको प्रयोग गर्ने। अनि तर हप्तावाला चाहिँ यदि क्रिया आयो भनेपछि त्यति बेला फेरि नुनगत कथाको प्रयोग गर्नुपर्छ। त्यो क्रिया होस् या विशेषण होस् केही पनि फरक परेन। हस् त, यत्तिकै पढ्दै गर्दा एकछिन एक स्टेप अगाडि बढौँ हामी। यहाँ चाहिँ हुनुपर्ने ओनुन हुनुपर्ने होइन, ओनुन गत कथायो भइदिनु पर्ने, ओन गत कथायो भएको छ। तिनमा चाहिँ छायासीगा यो जो आजभोलि मानि फाप्पुनुन गत कथा, यहीँनिर मिस्टेक छ। फाप्पुदाबाट चाहिँ फाप्पुनुन गत कथायो नभइकन फाप्पुन गत कथायो, मैले भर्खर भनिहालेँ फाप्पुदा भनेको विशेषण व्यस्त हुनु। विशेषणको लागि चाहिँ हामीले उन गत कथायो नलाइकन के अरे नुन गत कथायो नलाइकन उन अथवा नगद कथाको प्रयोग गर्नुपर्छ। चारमा खिबुनी छोनुन गत कथायो, फेरि यहाँ खिबुनी छोत्था मन खुसी हुनु, यो पनि एक खालको चाहिँ विशेषण जस्तै छाथौंसा भएको हुनाले यसको लागि पनि हामीले चाहिँ उन अथवा नगद कथाको प्रयोग गर्नु पर्यो। यहाँनिर ध्यान दिएर बुझ्नु होला, उन अथवा नगद कथायो। अब के होला त नि, छोउन गत कथायो मन खुसी छ जस्तो छ भन्छ। भनेपछि यसको सही विकल्प के चाहिँ रहेछ त? एक नम्बर रहेछ है। ल अलिकति अगाडि बढिदिउँ हामी साथीहरू। एक नम्बर अप्सन चाहिँ यसको रियल आन्सर। अब यतापट्टि हेरौँ त, एकदमै लेटेस्ट प्रश्न छ है, याद गर्नुहोला, एकदमै लेटेस्ट प्रश्न, परीक्षामा आउन सक्ने स्वाभाविक प्रश्न हो। एकजना बहिनीले त्यहाँ चाहिँ ढोलक बजाइरहेछ कि ड्रम सेट बजाइरहेछ, ढोलक भन्दा पनि ड्रम सेट भनौँ होइन, ड्रम सेट बजाइरहेछ। अनि योलाई चाहिँ अब के गरिरहेको भन्छ परीक्षामा आउँदाखेरि चाहिँ कसरी आउँछ त भनेपछि यसरी हेरौँ त, यी अप्सनहरू तल दिएको छ। पहिला त यो ड्रमहरूलाई के भन्छ, यो ड्रम सेटलाई के भन्ने गर्छ त्यो मजाले बुझ्नु पर्यो है। त्यसपछि अब त्यति धेरै गाह्रो त हुँदैन, कोरियाको बाजा हो। यस्तो खालको बाजालाई चाहिँ फुक भन्ने गर्छौँ है। यो ढोलकलाई चाहिँ फुक भन्ने गर्छौँ, फुक भन्ने गर्छौँ ढोलकलाई होइन। अनि यसलाई चाहिँ छिङ भन्ने गर्छ, टङ्ग हानेर बज्छ छिङ भन्ने गर्छ। यसमा तिन चारवटा बाजाहरू हुन्छन् कोरियाका। ल एक बाजा चाहिँ यसमा फुक चाहिँ हो। फुकुल छिगो सिम्दा, फुक बजाइरहेको छ भन्छ, फुकुल छिदा नै हुन्छ है। यो बजाइ त्यही बजाइरहेको नि, ढोलक यो बजाइरहेको त यो ड्रम सेट बजाइरहेछ, ड्याङ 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 आवाज आउँछ यसमा, ड्रम सेट बजाइरहेछ, हाँस्दै मजाले हेरौँ त कस्तो मन्द मुस्कानमा छ केटी। भनेपछि यो चाहिँ सही जवाब यसको यही भयो। उमाको थुत्को सुन्दा, उमाक सुनिरहेकी छ, कुनै पनि त्यहाँ इन्स्ट्रुमेन्ट राखेको छैन जसले चाहिँ उमाक सुनाओस्। उमाक सुनिरहेको छ भनेपछि त्यो बढीभन्दा बढी फोकस चाहिँ गाना सुनिरहेकोतिर दिनु पर्यो, अथवा त्यहाँ कुनै रेडियो हुनु पर्यो, कुनै म्युजिक सिस्टम हुनु पर्यो, यो भएन। अनि खोङ्यनुल फोगो सुन्दा, खोङ्यनुल फोदा भनेर चाहिँ सूचना हेर्नु भनेको कुनै सूचना हेरिरहेकी छ भन्छ, यो पनि भएन। अनि यहाँ चाहिँ अब अर्को के छ त नि, नोरेरुल हागो सुन्दा, नोरेरुल हागो सुन्दा एकैछिन यो खोङ्यनुल फोदा भने चाहिँ यो कन्सर्ट हेर्नु है, अलिकति मिस्टेक हुन्छ, कन्सर्ट हेरिरहेको छ भन्ने, कन्सर्ट हेर्दैछ अथवा थिएटर हेर्दैछ भन्ने हो, यो भएन। अनि यहाँ चाहिँ नोरेरुल हागो सुन्दा गीत गाइरहेछ भन्ने कुरा, नोरेरुल हादा भनेको गीत गाउनु है, नोरेरुल फुरुदा पनि भन्ने गर्छ, हादा पनि भन्ने गर्छ। ल यसको लागि चाहिँ सही जवाब चाहिँ टक्क एक नम्बर मात्रै भयो। हामी यसमा टिक लगाएर चाहिँ अलिक अगाडि बढौँ। ल एकदमै इम्पोर्टेन्ट खालको प्रश्न, मैले अघि नै भनेको थिएँ परीक्षामा आइरहेका खालका प्रश्नहरू हामी बनाइरहेछौँ, तीमध्ये एउटा चित्र यो पनि परीक्षामा चित्र हुबहु नआए पनि यो चाहिँ अट्कल ल्याएर मैले चाहिँ अप्सनहरू ट्याक्क राखिदिएको छु। यस्तै यस्तै खालको पेन्टिङ गरेको चित्र चाहिँ एकचोटि परीक्षामा हिजो आएको थियो है, हिजो कुन पो सिफ्टमा ठ्याक्कै याद भएन, तर हिजोको परीक्षामा चाहिँ यस्तो खालको प्रश्न एउटा आएको थियो, पेन्टिङको चित्र चाहिँ आएको थियो। त्यसलाई चाहिँ अब के भन्ने हामी हेरौँ त, पानी जहाजमा एकजना मान्छेले चाहिँ एउटा एयरगनको अथवा भनौँ त्यस्तो खाले पेन्टिङ गर्ने गनको प्रयोग गरेर पेन्टिङ गर्दैछ है। त्यसलाई चाहिँ अब हामी परीक्षामा चाहिँ आइहालेपछि कसरी पनि आउन सक्छ भन्ने हो होइन। अब किन चाहिँ आइसकेको छ त्यही प्रश्न रिपिट हुँदैन, अब आइसके पछाडि त्यही प्रश्न फेरि नआउने हुँदैन, त्यो चाहिँ अब कस्तो प्रश्न बनेर आउन सक्छ त? अप्सन पनि त्यही हुबहु आएर नि के गर्नु आउँदैन नि, हुबहु अप्सन पनि आउँदैन है, चेन्ज गर्नुपर्ने हुन्छ अप्सन। कस्ता खालका सम्भावित प्रश्नहरू आउँछन् है, यस्तो चाहिँ हेर्नु पर्यो। सम्भावित प्रश्न चाहिँ यस्तो नै आउन सक्छ भन्ने कुरा। अब यही प्रश्न आएको थियो हिजो, यस्तै खालको पेन्टिङ गरेको प्रश्न आएको थियो। अब यस्तो यस्तो खालको पेन्टिङ गर्ने प्रश्न आउँदाखेरि चाहिँ त्यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ, कस्ता खालको अप्सन चाहिँ अल्टरमा आउन पनि सक्छन् भन्ने कुराको हामी अनुमान लगाउने मात्रै हो। हेरौँ त, मुरुल पुरी गइसुम्दा पानी छर्किरहेको छ भने त्यो पानी छर्केको अवस्था होइन है, यत्रो पानी जहाजमा यसरी पानी छर्कदैन, यो मसिनले चाहिँ पानी छर्कने नभयो नि, यो चाहिँ पेन्टिङ गर्ने मसिन हो, याद गर्नु होला। धेरै बाक्लो खालको पेन्टिङ गर्ने गर्छ यसले। एयर स्प्रे गन으로 페인트 작업을 하고 있습니다. Airless painting गनद्वारा अथवा स्प्रे गनद्वारा चाहिँ उसले पेन्टिङ गरिरहेको छ भन्छ। एकदम सही जवाब चाहिँ यही भयो। एयर स्प्रे गनले चाहिँ यत्रो पानी जहाजमा पेन्टिङ गर्दैन, किनभने चाहिँ एयर स्प्रे गनले पेन्टिङ गर्नको लागि चाहिँ सानो खालको सतह हुनुपर्ने हुन्छ, पानी जहाज हेभी हेभी खालको हुने हुन्छ। त्यसमा चाहिँ अब त्यो पनि तलपट्टि पानीमा डुब्ने खालको यो भयो भने त्यसमा चाहिँ अब त्यति एयरलेस एयर स्प्रे गनले त्यो अब के अरे एयर स्प्रे गनले चाहिँ आवश्यक छैन स्प्रे गर्नुपर्ने। एयर स्प्रे गनले चाहिँ अब त्यो एयर स्प्रे गनले चाहिँ मसिनो खालको पेन्टिङ गर्ने हुनाले यस्ता खालका सर्फेसहरू भएको ठाउँमा चाहिँ त्यो बाक्लो खालको पेन्ट सुहाउँछ। यसमा चाहिँ जो एयर स्प्रे गनले चाहिँ एयरलेस स्प्रे गनले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पेन्ट गर्नुपर्ने हुन्छ है त। एयरलेस हुन्छ हावा नजाने खालको, सिधै पेन्ट मात्रै जाने, पेन्ट मात्रै जान्छ, बाक्लो भएर जान्छ। सही जवाब। एयर स्प्रे गन, एयर स्प्रे गनै भएन। यस्तो पानी जहाजको तल्लो भागमा पेन्टिङ गर्नलाई चाहिँ एयर स्प्रे गनको आवश्यक पर्दैन, एयरलेस स्प्रे गन हुनु पर्यो। के छ अर्को? थुरिल्लो ड्रिलद्वारा खुमङ्गल थुल्को सुन्दा, खुमङ्गल तुल्को ड्रिल हो र होइन नि, यहाँ चाहिँ रङ छर्किरहेछ, ड्रिल होइन है। सही जवाब पत्ता लगाउनु भयो नि। ल यसको सही जवाब चाहिँ के रहेछ त? एयरलेस हावारहित स्प्रे गनले पेन्ट गरिरहेको छ, पेन्टिङको काम गरिरहेको छ। लागौँ हामी अब क्वेसन नम्बर 9मा। ल क्वेसन नम्बर 9मा चाहिँ के छ त? त्यहाँ चाहिँ एउटा प्रश्न सोधेको छ माथि, थाम थानमा फिसुथान मारल मुसम्निका, तलको शब्दसँग उस्तै रहेको भाषा के होला भन्छ, अथवा उस्तै रहेको शब्द छान्नुपर्ने भयो है। फिरोथादा, फिरोथादा, फिरोथादा भने चाहिँ सुरु गर्नलाई भन्ने गर्छ, स्टार्ट गर्नलाई भन्ने गर्छ, शुभारम्भ गर्नलाई भन्ने गर्छ। फिसुथान माल चाहियो, शुभारम्भ गर्नु, सिजाक हादा सुरु गर्नु, सही जवाब भयो। छोङ्न्यो हादा समापन गर्नु, अन्त गर्नु भयो यसको अर्थ। अनि छिसो हादा लगातार गर्नु, निरन्तर गर्नुभयो। अनि अर्को छ थामदाङ हादा भन्छ, थामदाङ हादा है। ल यहाँ चाहिँ अब थामदाङ हादा भनेको चाहिँ जिम्मा लिनु भन्ने कुरा भयो है। अनि फिरोत हादा भनेको चाहिँ सुरु गर्नु, शुभारम्भ गर्नु। अनि त्यसै गरी त्यसको फिसथान माल चाहिँ हाम्रो सिचाक हादा भन्ने हुन्छ है त। ओके, ल अलिक अगाडि बढ्दिउँ हामी। ल क्वेसन नम्बर 10 हेरौँ त एकछिन। एकदमै महत्त्वपूर्ण खालको प्रश्न, झुक्क्याउने खालको प्रश्न छ है, हेरौँ ध्यान दिएर हेरौँ। एकदमै झुक्क्याउने खालको प्रश्न छ, एकदमै झुक्क्याउने खालको प्रश्न भएको ध्यान दिएर हामीले हेर्नु पर्यो। ल अब हामीले चाहिँ यस्ता प्रश्नहरू परीक्षामा यदि आइसक्यो भने चाहिँ झुक्किने होइन। त्यसको लागि हामी आइडियाहरू सेयर गर्छौँ, केही आइडियाहरू हेरौँला हामी, कसरी चाहिँ योले प्रश्नहरू झुक्क्याउँछ त, यस्तो ग्राफहरूमा चाहिँ हामी कसरी झुक्किन्छौँ अक्सर गरी, त्यस्तो कुराहरू हेरौँला। ल सुकपाक सर्भिस ए छुङ्योहान अम्मु भन्छ। सुकपाक सर्भिसमा चाहिँ हामीलाई महत्त्वपूर्ण खालको काम, हामीले के खालकोलाई चाहिँ कस्तो खालको कामलाई चाहिँ महत्त्व दिनुपर्छ त, कसमा? सुकपाक सर्भिसमा। सुकपाक सर्भिस भनेको चाहिँ लज सेवालाई भनेको, जसमा चाहिँ मान्छेहरू गेस्टहरू होटलमा आउँछन्, बस्छन्, अनि त्यसमा चाहिँ गेस्टहरूको हामीले चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ, गेस्टलाई सेवा दिनुपर्ने हुन्छ। कस्तो कस्तो खालको सेवा दिनुपर्छ, कुन कुन खालको सेवा चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसको बारेमा चाहिँ हामी यहाँ पढौँला। फिफुम छङ्नी भनेको छ। फिफुम भनेको सरसामान, सरसामानको व्यवस्थापन, गेस्ट सिलमा अथवा गेस्ट रुममा चाहिने कोठाहरू के अरे सामानहरूको व्यवस्थापन गर्ने, अनि त्यसै गरी बाथरुममा चाहिने सामानहरूको सरसामानको व्यवस्थापन गर्ने, यी विभिन्न खालको कुराहरूको व्यवस्थापन गर्नेमा चाहिँ बढी महत्त्वपूर्णता कति महत्त्वपूर्ण हुन्छ भने चाहिँ 9% मात्रै महत्त्वपूर्ण छ अरे। त्यो धेरै त्यति महत्त्वपूर्ण छैन, त्यो सामानहरू चाहिँ त्यति खासै महत्त्वपूर्ण छैनन् भन्छ। गेस्टहरू त्यति धेरै सामान युज नगर्दा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। अनि सिथतुङ छिमगु ख्योछे, सिथ भनेको चाहिँ सिटलाई भनेको हो, जो चाहिँ दरी अथवा भनौँ बेडसिट भनौँ हामी, बेडसिटलाई चाहिँ भन्ने इत्यादि। अनि छिमगु भनेको चाहिँ यो चाहिँ बिस्तराका सामानहरू, बिस्तराको लागि प्रयोग गर्ने सामानहरू, जस्तै अब सुत्नुको लागि प्रयोग गर्ने जति पनि सामानहरू छन्, सिरानीदेखि लिएर अनि सिरानी भयो, त्यसै गरी तन्नाहरू भयो, त्यसै गरी कम्बलहरू भयो, विभिन्न खालको कुराहरूले चाहिँ हामी छिम्गु भन्ने गर्छौँ। त्यो चाहिँ फेर्ने काम, ख्योछे आधा फेर्नु, त्यो पुरानो हुन्छ, चेन्ज गर्ने काम सबैभन्दा महत्त्वपूर्ण 51% छ। कुरा बुझ्नुभयो नि? यो किन महत्त्वपूर्ण छ भने चाहिँ पाहुनाहरू आउँछन्, आराम गर्नुको लागि आउने गर्छन्, सुत्नुको लागि आउँछन्, एक रात दुई रात सुत्छन्।
त्यो सुत्ने छिम्गुहरू चाहिँ फोहोर छ भनेपछि त्यहाँ चाहिँ बस्न रुचाउँदैनन्, त्यसलाई चेन्ज गर्नु पऱ्यो, सामानहरू नहोस्, त्यो सुत्ने व्यवस्था चाहिँ फ्रेस हुनु पऱ्यो भन्ने कुरा हो। सबभन्दा बढी महत्त्वपूर्ण यो रहेछ। अनि योगशील भन्छ, योगशील नुहाउने कोठा हो छङ्सो, योगशीलको छङ्सो सरसफाइ 23% भूमिका छ, महत्त्वपूर्ण छ। अर्को छ सिरेगी छङ्नी, कति महत्त्व छ त? 17% महत्त्वपूर्ण छ। यी कुराहरू भए। ल अब हामी लागौँ मेनली यतापट्टि चाहिँ झुक्क्याउने खालको अप्सनहरू हेरौँ त। एकदमै झुक्क्याउने खालको अप्सन यहाँ राखिदिएको छ। नम्बर 1 मा भन्छ सिथथङ, सिथ सुत्ने सामग्रीहरू इत्यादि, छिम्गु जो चाहिँ सरी यो सिथ भनेको चाहिँ बेडसिट कभर भइहाल्यो, अनि छिम्गु भनेको चाहिँ सुत्ने सामग्री हो इत्यादि। यीहरू चाहिँ ख्योचे हानुन अम्मुगा। अब हामीले अर्थ बुझ्नुपर्ने छ है, यसलाई फेर्ने काम फ्यल्लो छुङ्यो हान्दाको हाम्निदा, फ्यल्लो छुङ्यो हान्दा त्यति इम्पोर्टेन्ट नहुनु। फ्यल्लो भनेको चाहिँ नेगेटिभ शब्द हो, कुनै कामलाई चाहिँ बढी महत्त्वपूर्ण, बढी महत्त्व नदिएको हुनु। फ्यल्लो अप्सयो धेरै छैन भन्न खोजेको भनेपछि फ्यल्लो भनेपछि आफैमा एउटा नेगेटिभ शब्द हो। फ्यल्लो छुङ्यो हान्दाको हाम्निदा खासै महत्त्व धेरै चाहिँ महत्त्वपूर्ण चाहिँ नहुनु भन्ने कुरा यसले अर्थ दियो कि धेरै महत्त्वपूर्ण नहुनु भन्छ। धेरै महत्त्वपूर्ण छ नि त होइन। छिम्गुहरूलाई चाहिँ ख्योचे गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। 51% यहाँ राखिदिएको छ, हेरौँ त 51% छ, त्यही भएर चाहिँ यो गलत जवाब हो। यसमा चाहिँ के छ त फ्यल्लो अप्ताको अथवा के अरे फ्यल्लो छुङ्गी हान्दा भन्छ भने चाहिँ खासै महत्त्वपूर्ण नहुनु भन्ने कुरा बुझ्नु पऱ्यो कि हामीले है। त्यति धेरै इम्पोर्टेन्ट छैन भन्ने कुरा बुझ्नु पऱ्यो, तर धेरै इम्पोर्टेन्ट छ नि, 51% इम्पोर्टेन्ट छ। 51% भने चाहिँ फ्यल्लो होइन नि, एकदमै खाजाङ हो, खाजाङ छुङ्गी हान्दा हो, चाहिँ गलत जवाब भयो। दुईमा योक्सिरुल 청소하는 업무가 중요도에 भन्छ। योगशीलको चाहिँ छङ्सो गर्ने अथवा यो बाथरुमको चाहिँ सरसफाइ गर्ने जो काम छ त्यो काम चाहिँ छुङ्योदोए महत्त्वपूर्णताको एउटा लेभल अथवा स्तरमा चाहिँ स्तरको छलबान इसाङु छाजी हेसुम्दा अथवा हेत्ता भनेपछि महत्त्वपूर्णताको जो लेभल छ, स्तर छ, छुङ्योदो भनेको चाहिँ महत्त्वपूर्णताको लेभल अथवा इम्पोर्टेन्टको लेभल, डिग्री लेभल। छलबानी इसाङ भन्छ आधाभन्दा बढी छ, 50% भन्दा बढी हुनु पर्यो, त्यही भएर चाहिँ यो गलत जवाब छ। कति छ त्यहाँ? 23% मात्रै छ। अर्को छ फिफुमुल छेउनुन अपमुगा, सामानलाई भर्ने, इन्सर्ट गर्ने, राख्ने, सरसामान राख्ने, त्यो चाहिँ यो फिफुम छङ्नी भन्ने काम हो। अपमुगा काम खाजाङ छुङ्यो हान्दाको सेङ्काको सुन्दा सबैभन्दा महत्त्वपूर्ण छ के त्यहाँ सामान राख्ने कुरा छ, सामान फिल गर्ने कुरा छ, पुरानो सामान हटाउने, नयाँ सामान राख्ने, आवश्यक हुने सामान राख्ने कुरा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण छ भन्छ। सबभन्दा थोरै महत्त्वपूर्ण त्यही छ, गलत जवाब भयो। लास्ट भन्छ यो हो ध्यान दिनुपर्ने कुरा है त। हेरौँ त एकदम मजाले ध्यान दिउँ। श्रेगिरुल फ्युनुन अमुगा, फ्युदा भने त्यहाँ त पाखा लाउनु, हटाउनु, साइड लाग्नु भनेको, फोहोरलाई चाहिँ हटाउने काम। थु बन्जेरो दोस्रो नम्बरको छुङ्यो दोगा नाजा सुम्निदा, दोस्रो नम्बरमा चाहिँ महत्त्वपूर्णताको लेभल कम छ अथवा दोस्रो लेभलमा कम महत्त्व छ। पहिलो लेभलमा कम महत्त्वको छ, सबभन्दा कम महत्त्वको छ फिफुम छङ्नी गर्नु सबभन्दा कम महत्त्व छ। त्यस पछाडिको दोस्रो स्तरमा चाहिँ महत्त्वपूर्ण कम भएको को छ त 17% वाला चाहिँ यो सुरेगी छङ्नी छ। भनेपछि के भयो त यो सही जवाब भयो। ध्यान दिनुपर्ने कुरा कहाँनिर भने चाहिँ छुङ्यो दोगा नाजा सुम्दा कम छ, कस्तोमा कम छ? थु बन्चेरो कम छ, दोस्रो नम्बरमा कम छ, सबभन्दा बढी कम 9% वाला छ, त्यस पछाडिको दोस्रो नम्बरमा कम चाहिँ 17% वाला छ, त्यस पछाडिको तेस्रो नम्बरमा कम को छ 21% वाला चाहिँ सबैभन्दा कमको छ यो छ। केमा नेगेटिभ तरिकाले जाने हुन्छ है, नेगेटिभ तरिकाले हामी गयौँ भनेपछि यो चाहिँ सबभन्दा लास्ट चरणमा जाने गर्छ। अब पोजिटिभ तरिकाले जाने सबभन्दा बढी इम्पोर्टेन्ट यो छ, त्यस पछाडि अलिकति त्योभन्दा एक स्टेप कम इम्पोर्टेन्ट यो छ, अनि त्योभन्दा नि एक स्टेपको तल स्टेप तल कम इम्पोर्टेन्ट यो छ, सबैभन्दा कम से कम इम्पोर्टेन्ट यो छ। यसरी पनि जान सकियो। ल सही जवाब चाहिँ के होला त? 4 नम्बर होला। अगाडि बढौँ, फिन खाने छ 11 देखि 16 सम्म। के भनिदिएको छ? फिन खाने थोरै खाल खाजाङ हाल माजन गर्छन् खोर सिप्स्यो। ल हेर त परीक्षामा आएको जस्तो नि प्रश्नहरू बनाउँछौँ हामी एकैछिनमा। गाले भनेको छ छादौँछा छङबिसा ख्योक ख्वाजङन, गाडीको मर्मतको अथवा मेकानिजमको तालिमको कोर्स, ख्वाजङ भनेको चाहिँ कोर्स है त, ख्वाजङ भनेको के त? कोर्स भनेको, ख्वाजङ भनेको कोर्स।
डडर भन्छ। उरी भैसा सारामदुरेगे मुर्यो। उरी भैसा सारामदुरेगेनुन मुर्यो। हाम्रो कम्पनीको साथीहरूलाई चाहिँ फ्रीमा छ, फ्री निशुल्क छ भन्ने कुरा जवाब दियो। उसले के सोध्यो होला त, हैन? के सोध्यो होला त? पैसा कति लाग्छ भनेर सोध्यो होला नि, कि कसो? गाडीको चाहिँ मेकानिजमको तालिमको लागि, तालिमको कोर्सको चाहिँ पैसा कति छ त? जवाफमा के छ? हाम्रो कम्पनीका मान्छेहरूलाई अथवा हाम्रो स्टाफहरूलाई चाहिँ फ्रीमा गर्छ, फ्री छ भन्छन्। पक्कै पनि यहाँ खाली ठाउँमा चाहिँ तालिमको अथवा कोर्सको, त्यो तालिमको कोर्सको चाहिँ पैसा कति छ भन्ने कुरा सोध्या होला। ख्योसिरी अधियो, तालिम गर्ने कोठा चाहिँ कता हो त? अलिकति मिलेन। कता हो भनेपछि जवाफमा चाहिँ फ्री छ भन्ने कुरा हुँदैन, यो गलत जवाफ छ। कता हो भनेपछि फलानु ठाउँमा छ भनेर बताउनु पर्यो। अनि सोहमन्योगा अल्मायो कक्षा क्लासको चाहिँ शुल्क कति हो त? सोहमन्यो भने त्यो पढाइको शुल्क हो, सही जवाफ चाहिँ यो भयो। त्यसै चाहिँ सँगसँगै निमी नुगुयो शिक्षक चाहिँ को हुनुहुन्छ, यो पनि मिलेन, किन चाहिँ यहाँ चाहिँ फ्रीमा छ भन्ने जवाफ दिएको छ। सुअब सिगानी अन्जे, यो सुअबको समय चाहिँ कहिले हो त, क्लास चल्ने समय कहिले हो, यो पनि भएन, किन चाहिँ यहाँ समय बताएको छैन। शुल्क कति लाग्छ, कस्तो छ, के छ भन्ने कुरा बताएको छ। ख्योसिरी अधियो पनि भएन, सोम न्योगा अल्मायो यो चाहिँ सही जवाब भयो है त। लागौँ हामी क्वेसन नम्बर 12 मा। ल 이쪽으로 집중하게 보세요. 여기는 12번 문제입니다. 가 내일부터 안전교육을 일주일 동안 받아야 합니다. 내일부터 안전교육을 일주일 동안 받아야 합니다. भोलिदेखि चाहिँ अब 안전교육 एक महिना एक हप्ता जति चाहिँ पाउनुपर्छ, लिनुपर्छ। 직원들 모두 कामदारहरू चाहिँ जम्मा जम्मी आल्गो इज्जियो अथवा सबैले चाहिँ बुझ्नु भएको छ त, मोदु भने जम्मा जम्मी अथवा सबै भन्ने, सबैले बुझ्नु भएको छ त नि। आल्जो अथवा आल्गो इज्जियो बुझ्नु भएको छ होइन त, अथवा बुझ्दै हुनुहुन्छ होइन त, जस्तो कुरा भयो। भनेपछि अब चाहिँ यसको रिप्लाईमा के होला त, नाले भन्छ डट। एकदमै ध्यान दिनुपर्ने कुरा छ है त, यसमा एकदमै ध्यान दिनुपर्ने कुरा छ। फल्स, मिरी, इमी, आछिक भन्ने कुरा छ। धेरैचोटि हामी कन्फ्युजन हुन्छौँ यसमा, जति पढ्ने कन्फ्युजन हुन्छौँ। तपाईँको आज चाहिँ हामी कन्फ्युजन नहुने गरी बनाउँला है त यसलाई। ल यसलाई चाहिँ तपाईँले अब जिन्दगीमा कन्फ्युजन नहुने गरी आज पढौँ हामी। हेरौँ, भोलिदेखि आन्जन खेयो सुरक्षा तालिम एक हप्ता जति चाहिँ, एक हप्तासम्म भनौँ न, थोङ्गान एक हप्ता अवधिभर चाहिँ पाउनुपर्छ त गर्नुपर्छ। छिकबन्दुल मोदु आल्गो इज्जो कामदारहरू सबैलाई थाहा छ नि है यो कुरा। अब यहाँनिर डट नेलबुथ सिजाखेयो, अरे भोलिदेखि सुरु हुने हो र भन्ने कुरा गर्यो। थामजुरागो थुरन्नुन्देयो, अर्को हप्ता हो भनेर सुनेको थिएँ भन्छ। उसलाई अचम्म लाग्यो, अरे भोलिदेखि सुरु हुने हो र, मैले त अर्को हप्ता हो भनेर सुनेको थिएँ भन्ने कुरा गरेको छ। भनेपछि उसले चाहिँ के सुनेको रहेछ त, पछि छ, तर भइदियो के अघि नै भइदियो। अचम्म पनि लाग्यो, अघि नै भइरहेछ, अघि नै हुनेवाला छ, अथवा उसले सोचेको समयभन्दा अगावै कुनै क्रियाकलाप हुनेवाला छ र अचम्म लागिरहेको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ फल्सको प्रयोग गर्नुपर्छ। यति छिटै भनेको नि फल्स भने चाहिँ के त नि, अघि नै भन्ने, अलरेडी भन्ने, ओहो कति छिट्टै नै हुन आँटेको नि, म त अर्को हप्ता सोचिरहेको थिएँ, यति चाँडै हो र जस्तो कुरा भयो नि त। फल्स सही जवाब भयो। फल्स नेलबुथ सिजाखेयो, अरे अघि नै यति चाँडै अलरेडी, म त अर्को हप्ता सोचिरहेको थिएँ, यति चाँडै नै भोलिदेखि नै सुरु हुने हो र, यो कुरा भयो। र अर्को चाहिँ हामीले पढेअनुसार चाहिँ फल्स कसरी पढाएको छ भनेपछि लास्टमा चाहिँ पास्ट टेन्स भएपछि मात्रै लगाउने भन्ने कुरा छ, तर त्यो कन्सेप्ट पनि ठिकै हो, यो कन्सेप्ट पनि जायज हुन्छ। किनभनेपछि अचम्म मान्दा अघि नै भन्नुपर्दा अघि नै भइहाल्ने हो र, यति छिट्टै भनौँ न, यति छिट्टै सोचेको समयभन्दा अगावै कुनै क्रियाकलाप गरिहाल्ने र सरप्राइज भइरहेछ भने चाहिँ त्यति बेला फल्स भनेर प्रयोग गर्नुपर्ने हुन्छ। मिरी भन्छ, मिरी भने चाहिँ पहिले, यसमा चाहिँ कुनै पनि सरप्राइजिङको कुरा छैन। मिरी भने चाहिँ भविष्यको लागि काम चाहिँ भविष्यमा हुने अथवा नतिजा अथवा कुनै पनि क्रियाकलाप भविष्यको प्रयोजनको लागि गर्नुपर्ने, तयारी चाहिँ अगावै गर्नुपर्ने। अगावै गरिहालेँ भन्नुपर्दा नि प्रयोग भयो, अगावै गर्छु भन्दा नि सकियो, अनि अगावै गर्नेछु भन्ने पनि सकियो। जस्तै अब अर्को महिना घर जाने भने चाहिँ म अलरेडी नै प्लेन टिकट किनिहाल्छु, अग्रिम बुकिङ गरिहाल्छु, प्लेन टिकट मिरी साया थियो। त्यो प्लेन टिकट किनिसके पछाडि आखिरमा त्योसँग सम्बन्धित काम चाहिँ कहिले गर्ने हो त? भविष्यमा गर्ने हो। त्यसको लागि चाहिँ मिरीको प्रयोग गर्ने हो। आछिक भनेपछि नेगेटिभको लागि मात्रै प्रयोग गर्ने, कुनै पनि क्रियाकलाप अझैसम्म पुरा नभएको, आछिक भनेको अझैसम्म कम्प्लिट नभएको। इमी भनेको चाहिँ भूतकालको लागि मात्रै प्रयोग गर्ने, जहिले पनि त्यो भूतकालमा प्रयोग गरिन्छ। कुनै पनि कुरा सामान्यतया गइसकेको, अघि नै भइसकेको, अघि नै यसको अर्थ हुन्छ है। ल, सही जवाब चाहिँ के भयो त यसको? Option number 3। Okay, लागौँ हामी क्वेसन नम्बर 13 मा। सजिलो छ, यहाँ पनि त्यही छ, हेरौँ त। फल्स इमी आछिक र त्यसै गरी मिरी भन्ने छ। छेर्यो खिगानी थाउम धारे माल्यो थेम्निदा। उसको छेर्यो खिगान चाहिँ कहिले माल्य हुँदैछ त? थाउम दालमा चाहिँ माल्य हुँदैछ। छेर्यो खिगान बसाइको अवधि, भिसा अवधि अर्को महिनामा चाहिँ सकिने बेला भइरहेछ त, अर्को महिनामा सकिन्छ भनेको माल्य थेदा सकिनु, पुरा हुनु, एक्सपायर हुनु। थाउम जुए छुरिपको सामुसोए खास, अर्को हप्ता चाहिँ अध्यागमन अफिसमा गएर छेर्यो खिगान बसाइ अवधि, छेर्यो खिगान बसाइ अवधि यन्जाङ हेया हाम्निदा थप गर्नुपर्छ रहेछ। त्यसैले फिरिहान सर्योनुन आवश्यक पर्ने कागजात चाहिँ नेल खास भोलि चाहिँ गएर डड चुन्पिहे थुकेसुम्दा तयारी गरिराख्नेछु। ल हेरौँ त कस्तो मजाको क्वेसन छ नि हैन। यस्तै प्रश्नहरू परीक्षामा आउन सक्छन्, ध्यान दिएर पढ्नुहोला। भिसा अवधि चाहिँ अर्को महिना सकिनेवाला छ उसको, कहिले सकिन्छ? अर्को महिना सकिन्छ। फ्युचरको कुरा, फ्युचरमा सकिने हो। अर्को हप्ता चाहिँ छुलिपको खाली समयसम्म गएर चाहिँ भिसा अवधिको लागि चाहिँ यन्जाङ गर्नुपर्ने छ, 3 महिना अगाडि गर्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ अब त्यही भएको हुनाले चाहिँ आवश्यक पर्ने कागजपत्र भोलि गएर चाहिँ डडट तयार पारेर राख्नेछु, अघि नै तयार पारेर राख्नेछु। मिरी है, के लाउने? मिरीको प्रयोग गर्ने। ओके, किन मिरीको प्रयोग गर्ने भन्छ भने चाहिँ यसमा त्यो योजना उसको चाहिँ त्यो काम गर्ने, एक्चुअल काम गर्नुपर्ने योजना चाहिँ अर्को महिना के अरे भिसा अवधि थप्ने हो नि त, भनेपछि अर्को हप्ताको तयारी गर्दैछ कि उसले पहिले नै तयारी गर्दैछ। एक्चुअल काम गर्ने चाहिँ अर्को हप्ता हो, त्यो एक्चुअल काम गर्ने जो अर्को हप्ताको जो छ त्यसको लागि पूर्व तयारी, पहिला नै कुनै क्रियाकलापको त्यसको लागि चाहिँ प्रिपरेसन पार्ने काम, जसमध्ये उसले चाहिँ कागजपत्र तयार पार्ने हो। पहिला नै तयार पारेर कागजपत्र राख्छ, टक्क अर्को हप्ता चाहिँ गएर उसले के गर्छ त त्यो कागजपत्र लगेर छुरीको खाली सामुसम्म गएर चाहिँ आफ्नो छेरुकीकरणलाई यन्जाङ गर्ने गर्छ। भनेपछि यसमा मिरी भन्ने जवाब चाहिँ सही भयो। यो मिरी किन सही भयो, आछिक किन सही भएन त? आछिक भनेपछि तयार पारेकै छैन, अझैसम्म तयार पारेको छैन भन्नुपर्दा आछिकको प्रयोग गरिन्थ्यो, पछाडिपट्टि नेगेटिभ कुराहरू आउँथ्यो, भएन यो। इमी पास्टको लागि मात्रै मैले नै पहिला नै मैले सबै सामान तयार पारेर राखिसकेको छु भन्नुपर्दा यसमा चाहिँ पास्टको कुरा छैन। भविष्यको कामको लागि पूर्व तयारी गर्ने हो, त्यो चाहिँ कहिले हो त तयारी गर्ने पनि भोलि हो। हेरौँ त कहाँनिर छ खुरेस, त्यसै चाहिँ आवश्यक पर्ने डकुमेन्ट भोलि चाहिँ गएर तयार पार्छु भन्छ उसले। पास्ट हो भने तयार पारिसकेको छु भन्ने कुरा नि गर्यो, पास्टमै तयार पारिसकेको छु भने पनि यसमा मिरी नै प्रयोग गरिन्थ्यो, किनभने एक्चुअल त्यो तयार पारिसके पछाडि त्यसको चाहिँ त्यसलाई व्यवहारमा उतार्ने काम चाहिँ उसले अर्को हप्ता गर्ने हो। अर्को हप्ताको पूर्व तयारी हिजो गरेँ भन्नुपर्दा चाहिँ मिरीकै प्रयोग गरिन्थ्यो। गलत जवाब भयो। फल्स भनेपछि यति चाँडै अघि नै अचम्म मान्दा प्रयोग गर्ने है त। ल, सही जवाब चाहिँ यसको मिरी भयो। क्वेसन नम्बर नेक्स्टमा लागौँ हामी। नेक्स्ट क्वेसन के छ? 14 नम्बरमा छ, हेरौँ त। महत्त्वपूर्ण प्रश्न छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ? टाइम टाइममा म यहाँहरूलाई सोधिरहेको छु, कुनै यहाँहरूको जिज्ञासा प्रश्नहरू छन् भनेपछि हामीसँग जोडिँदै गर्नुहोला। हाम्रो फेसबुकमा आउनुहोला, फेसबुकमा GR Joshi यो छ। यहाँहरूकै विभिन्न खालका मेसेजहरू म पढिरहेको हुन्छु, ती मेसेजहरूकै आधारमा भिडियोहरू बनाएर यहाँहरूको जिज्ञासा पुरा गर्ने काम पनि गरिरहन्छु। साथसाथै थप यहाँहरूको लागि चाहिँ परीक्षाको दृष्टिकोणले थप सपोर्ट मिलोस् भन्ने उद्देश्यले नयाँ नयाँ खालका प्रश्नहरू खोजेर, नयाँ नयाँ खालका इक्जाममा आउने खालका प्रश्नहरू खोजेर तयार पारेर यहाँ समक्ष पस्किने गर्छु। धेरै हेल्प भइरहेको छ। साथीहरूले हिजो नै फोन गर्नुभएको थियो मलाई, सरको पढाइको भिडियोहरूले चाहिँ ल अलिक प्राविधिक समस्या भयो है, एकैछिन त्यसको लागि क्षमा प्रार्थी छु। अनि यो प्रश्न हामी पढिरहेको थियौँ, हेरौँ त।
यसमा पढ्दै गर्दा फेरि एकचोटि यसलाई हामी 13 नम्बर प्रश्न फेरि पढिदिउँ। छेर्यो खिगानी थाउमदारे माल्यो थेम्निदा भन्ने कुरा गरेको छ। छेर्यो खिगान भनेको भिसा अवधि, थाउमदारे माल्यो थेम्दा अर्को मान्छे माल्यो हुन्छ त समापन हुन्छ। थाउम जुए अर्को हप्ता छुलिपगु ख्वाली सामुसोए खास अध्यागमन विभागमा गएर छेर्यो खिगानल भिसाको अवधिलाई यन्जाङ हेया हाम्दा थप गर्नुपर्ने हुन्छ। क्रिया त्यसैले फेरि आवश्यक पर्ने शरीर र डकुमेन्टहरूलाई नेल खास भोलि गएर डडा चुन्पी हे थुकी सुन्दा तयारी गरेर राख्नेछु। अर्को महिना चाहिँ उसको भिसा अवधि सकिरहेछ, अर्को हप्तामा उसले इमिग्रेसन अफिसमा गएर बसाइ अवधि थप्ने हो। त्यसको लागि भोलि गएर ऊ चाहिँ के गर्छ त पहिला नै आफ्नो आवश्यक पर्ने कागजपत्रहरूलाई चुनबी गरेर राख्नेछ मिरी भन्ने। ल यत्तिकै हेरौँ। अनि फल्स इमी र आछीको प्रयोग योभन्दा 1-2 स्टेप अगाडिको प्रश्नमा हामीले मजाले पढिसकेका छौँ। हामी लागौँ अगाडि नेक्स्ट प्रश्नमा हेरौँ त। ल क्वेसन नम्बर 14 हेरौँ त एकैछिन हामी। क्वेसन नम्बर 14मा के भनिदिएको छ यहाँनिर, अलिकति महत्त्वपूर्ण खालको प्रश्न छ, ध्यान दिएर हेर्नुहोस् है त। इरे 너무 힘들어서 공장을 옮기고 싶은데 어떻게 하지요? काम एकदमै गाह्रो भएको हुनाले चाहिँ खोङजाङ कारखाना चाहिँ ओम्गिगो सिफुन्ते सार्न चाहन्छु अथवा कम्पनी सर्न चाहन्छु, कम्पनी चेन्ज गर्न चाहन्छु भन्न खोजेको हो। अथके हाजियो कसरी गर्ने होला नि, कसरी गर्ने होला त सोधेको अवस्था छ। नाले जवाब दिन्छ छदोमा पनि छाल मोर्गेसयो मोरुदा थाहा नहुनु, मोर्गेसयो थाहा छैन भनेको, छाल मोर्गेसयो मलाई पनि राम्रोसँग थाहा छैन, कसरी कम्पनी चेन्ज गर्नुपर्छ, कसरी कम्पनी सर्छ, I don't know. उसन सर्वप्रथम वेगुक इल्लक छिवन सेन्थए विदेशी कामदारलाई छिवन गर्ने संस्था, परामर्श गर्ने संस्था अथवा सहायता गर्ने संस्थामा खास गएर डडट। ल तपाईँ चाहिँ के गर्नुहोस् त अब विदेशी कर्मचारीहरूलाई कामदारहरूलाई सहायता गर्ने संस्थामा गएर साङदाम हेपोसयो परामर्श लिई हेर्नुहोस्, यो चाहिँ सही जवाब हुने भयो यसको। अब त्यसको परामर्श दिला नि त होइन, त्यो संस्थाले परामर्श देला, के देला भने चाहिँ अब यसरी यसरी चाहिँ कम्पनी चेन्ज गर्न पाइन्छ, यो यो रुलहरू हुन्छ, यो विभिन्न खालको आइडिया चाहिँ दिने काम गर्छ त्यो संस्थाले, त्यसलाई चाहिँ हामी परामर्श भन्ने गर्छौँ। अनि यहाँ चाहिँ 2 नम्बर 3 नम्बरको हेर्दाखेरि चाहिँ यन्जाङ हेफोसयो थप गरी हेर्नुहोस्, एक्सटेन्ड गरी हेर्नुहोस्, एक्सटेन्ड गर्नु के थप्ने हो र त्यसमा थप्ने कुरै भएन नि, भिसाको कुरा छ भने चाहिँ चुलिपको सामुसम्म जाने होला। यसमा चाहिँ अब फोङ्सा हेपोसा यो फोङ्सा हाता भने चाहिँ सेवा गर्नु भनेको सेवा गरी हेर्नुहोस् भन्छ, सेवा के गर्ने। छामगा हेपोसा यो सहभागी भई हेर्नुहोस्, कुनै खेलकुदको महोत्सव छ भने त्यतातिर चाहिँ छामगा गर्ने अथवा सहभागिता जनाउने हो, परामर्श लिई हेर्नुहोस् भन्नु पर्यो है। ल क्वेसन नम्बर 15 हेरौँ, एकदमै महत्त्वपूर्ण खालको प्रश्न रहेको छ। के भनिदिएको छ, ख्वागए हाङ्गुकन विगतमा चाहिँ कोरिया चाहिँ थान्सुनान सजिलो खालको छोरी अथवा सामान्य खालका सहज खालका छोरी छेपुमुन थारुन नाराय अरू देशमा छोरीका साधनहरू अथवा जडान गर्ने फिटिङका सामानहरू चाहिँ अरू देशमा फाराजिमान बेचे तापनि इजे अब चाहिँ इजे अब चाहिँ तुयनान खिसुल्लो तुय नादा एकदम फास्ट भएका अथवा भनौँ एडभान्स लेटेस्ट खालका खिसुल भनेको चाहिँ प्रविधिको रूपमा खिसुल्लो प्रविधिको रूपमा छादोङछा, त्यसै गरी फान्थोजे भनेको छ, छादोङछा भने चाहिँ गाडीहरूलाई भन्ने, फान्थोजे यो फान्थोजे भन्छ, यो चिप्सहरूलाई भनेको एकदम महँगा महँगा खालका चिप्सहरूलाई भन्ने हो। अनि त्यसको साथसाथै हिउँदे छनमा मोबाइल फोन तौल इत्यादि छन सेगे पुरै संसारैमा के गर्दैछ त स्विप हाम्निदा, स्विप हाम्निदा भन्छ, स्विप आयात गर्नु पुरै विश्वमै आयात गर्दैछ भन्ने कुरा भएन, निर्यात गरिरहेको छ भन्ने होला बरु। सुछुल हाम्निदा निर्यात गर्छ, सही जवाब। सेङसान हामीले पुरै विश्वमै उत्पादन गर्छ भने त विश्वमै उत्पादन गर्नु भन्दा चाहिँ आफ्नो देशमा उत्पादन गर्ने, अरू देशमा चाहिँ निर्यात गर्ने हो। अनि सूर्य हामी त मर्मत गर्छ, यो पनि मिलेन। ल सही जवाब के भयो त यसको 2 नम्बर। अब लागौँ हामी क्वेसन नम्बर 16मा। हेर्दाखेरि सजिलो छ, ग्रामर हेर्नु होला। गाले भनेको छ युसुफसी 오늘 저녁에 हानसिक छिबेस वेसिकुल हानन्दे। आज चाहिँ बेलुका हानसिकमा चाहिँ अथवा कोरियन रेस्टुरेन्टमा चाहिँ, हानसिक भने चाहिँ कोरियन रेस्टुरेन्टलाई भनेको चाहिँ हानसिक छिप अथवा हानसिक कोरियन खाना भइहाल्यो। हानसिक छिप भनेपछि कोरियन खाना पकाउने रेस्टुरेन्ट। ओके, मा चाहिँ वेसिकुल हानन्ते, वेसिक गर्ने भएकाले ओल्सु इच्चियो आउन सक्नुहुन्छ होइन त। ने फान्जानिम कोक अनिवार्य हुन्छ, फान्जानिम अनिवार्य डट के गर्ला त उसले अनिवार्य वेचुल हामेन थेयो कोक वेचुल गर्दा हुन्छ। वेचुल भने चाहिँ काम गर्दै गर्दा एकछिन बाहिर जाने फेरि आउने हो फर्केर। यहाँ चाहिँ अब बेलुकातिर चाहिँ हानसिक छिपमा वेसिक छ, त्यहाँ चाहिँ वेचुल गर्ने होइन, त्यहाँ चाहिँ सहभागिता जनाउने हो है। नागालकै हो सही जवाब, ओल्कै हो आउनेछु गलत जवाब, छुलगुन हागेसुनिदा गलत जवाब। किन गलत जवाब? अब हेरौँ, कसै मान्छे तपाईँलाई निम्ता गर्यो भनेपछि मेरो घरमा अनिवार्य आऊ है भन्ने कुरा कसैले गर्यो भने चाहिँ ए हुन्छ म अनिवार्य आउनेछु, नेपाली पारामा सही तर कोरियन पारामा गलत हुन्छ, ल अनिवार्य जानेछु भन्नु पर्यो है, याद गर्नु होला। कसैले तपाईँलाई निम्ता गर्यो भने चाहिँ ल मेरो घरमा आउनु होला है भनेपछि ए ल ल हुन्छ म अनिवार्य जाउँला भन्न सकियो, तर म अनिवार्य आउनेछु भन्ने कुरा चाहिँ अलिकति म्याच गर्दैन है। ल त्यही भएर चाहिँ यसमा ओल्केयो नभइकन नागालकेयो सही जवाब हुन्छ है। छुलगुन हाकेसुम्दा भन्छ ड्युटीमा जानेछु भन्ने कुरा भयो, अलिक मिलेन। अनि यतापट्टि 17 नम्बर थाउम फ्योजिनुन मुसुन तुसिमका किताबकै चित्र है त, यो किताबकै चित्र हो। यसको अर्थ के हुन्छ भनेपछि दुईटा ट्र्याक छ अथवा जो ट्र्याक छ ट्र्याकलाई चाहिँ आफूले छोड्नु हुँदैन, ट्र्याक भाग्नु हुँदैन भन्ने कुरा हो कि ट्र्याकलाई नछोड्नु होला। यहाँ दुईटा बाटो छ हेरौँ त, यो दुईटा बाटो सँगै जानु पर्यो मजाले। यहाँ चाहिँ अब यता बाटो छोड्नु भएन, भाग्नु भएन, यता जानु भएन, यो बाटो छोड्नु भएन, ट्र्याकमा चाहिँ मजाले चलिरहने हो। थोथुरेक भन्ने गर्छ त्यसलाई। 4 नम्बरमा छ हेरौँ त, थोथुरेकल इथाल हाजिमासयो, इथाल हादा भने चाहिँ छोड्नु अथवा भाग्नु भनेको, ट्र्याक छोडेर भाग्नु भनेको, ट्र्याक नछोड्नुहोस्, त्यही बाटो चाहिँ निरन्तर हिँडिरहने अथवा कुनै चिज वस्तुलाई दोहोऱ्याइराख्ने, त्यही बाटो चाहिँ लगिरहने कुनै साधन छ त्यही बाटो चाहिँ चलाइराख्ने भन्ने कुरा भयो। अनि 1 नम्बर बाटो लागौँ हामी, आन्जन छाङबिरुल छागिङहासयो, सुरक्षाका औजारहरूको प्रयोग गर्नुहोस्। अनि छिजङथेन तोकिएको खुयागे समान इदोङ हासयो, तोकिएको चाहिँ क्षेत्रमा मात्रै इदोङ गर अथवा सर्नुहोस्, ओसार पोसार गर्नुहोस्, तोकिएको क्षेत्रमा मात्रै इदोङ गर अथवा त्यहाँ चाहिँ यताउता हिँड्नुहोस्, हिँडडुल गर्नुहोस् भन्न खोजेको। अनि अर्को छ खिरुल तारा खासै बाटो अनुसार जानुहोस् भन्छ, जस्तो जसो बाटो छ त्यही बाटै अनुसार जानुहोस् भन्छ। त्यो पनि अलिकति सुहाउँछ, तर यसको मेन यसको आशय भनेको त्यही हो, थोथुरेकुल इथाल हाजिमासे हो, ट्र्याक चाहिँ नछोड्नुहोस् भनेको। हेरौँ त, ट्र्याक यता छोडेको छ फेरि यता गएको छ, यहाँ पनि छोडिदिएको छ, ट्र्याकमै जानु पर्यो, ट्र्याकलाई नछोड्नुहोस् भन्न खोजेको है। ल अब क्वेसन नम्बर 18 मा हेरौँ त के भनिदिएको छ। थाउ मसे थे खरिन्जी खरोसिप्सियो, तलको चाहिँ के को बारेमा खुल्छ अथवा लेखेको छ त्यसलाई छान्नुहोस् भन्छ। अलिकति इम्पोर्टेन्ट खालको प्रश्न छ, हेर्नु त। साङदाम सेन्टरले चाहिँ थायाङान विभिन्न खालका सर्भिसहरू छेगोङ हाय विभिन्न खालका सेवाहरूलाई चाहिँ उपलब्ध गरिरहेको छ अथवा उपलब्ध गर्छ र खोगेकदुरे कस्टमरहरूको मुन्जेरू समस्यालाई हेगेल हानन्दै समाधान गर्नमा थोमुल छुम्नी दा सहायता दिन्छ। अनि साङदाम सेन्थ नेबुए, नेबुए भने चाहिँ भित्री भागमा भनेको, परामर्श केन्द्रको भित्री भागमा चाहिँ थेगी खोङ्गान भनेको चाहिँ इम्पोर्टेन्ट शब्द छ। थेगी खोङ्गान भनेको चाहिँ यो खोङ्गान भनेको चाहिँ क्षेत्र भइहाल्यो अथवा स्पेसलाई भन्ने हो है। थेगी भनेको चाहिँ पर्खिने अथवा त्यहाँ चाहिँ विश्राम गर्ने भनेको, विश्राम गर्ने ठाउँ। अफिसहरूभित्र चाहिँ यसो पर्खिनको लागि प्रतीक्षा गर्ने अथवा प्रतीक्षालय जस्तै अफिसभित्र यसो वेटिङ रुम चाहिँ राखिदिएको हुन्छ, जहाँ चाहिँ हामी गएर केही समय विश्राम गर्न सक्छौँ। अनि अर्को छ साङदामशील परामर्श कोठा पनि हुन्छन्। खुरीको साथसाथै साङदामुल विहान परामर्शका निम्ति छार्योसिरी, छार्योशील भनेको चाहिँ विशेष खालका अब परामर्श दिने कोठाहरू मिटिङ हलहरू जस्ता मिटिङ कोठाहरू भए मार्यान थेय इस्सुम्निदा तयार भएका हुन्छन् अथवा तयारी पारिएको हुन्छ, बनाएका हुन्छन्। त्यसै गरी तोहान त्यसै गरी अथवा साथसाथै अथवा फेरि छनमुनगादुरी, छनमुनगा भनेर चाहिँ विशेषज्ञलाई अथवा त्यो स्पेसल मान्छेहरूलाई अथवा विशेष मान्छेलाई भन्ने, तिनीहरूले चाहिँ खोगेकी कस्टमरहरूको फेरि माछ आवश्यकतामा मिल्ने अथवा आवश्यकतालाई चाहिँ आवश्यकतासँग म्याच खाने अथवा आवश्यकतासँग चाहिँ मिल्ने खालको माछुमयङ मिल्ने खालको कुनै सुहाउने खालको काम अथवा प्रकारलाई चाहिँ अथवा त्यस्तो खालको अथवा प्रकारको साङदाम परामर्श छेगोङ हामी उपलब्ध गर्छन्। र सुरी के अरे सरी सिम्नी साङदाम भन्छ। सिम्नी साङदाम भनेको चाहिँ सिम्नी भनेको चाहिँ कस्तो भनेपछि मनोविज्ञानलाई भनेको हो, साङदाम भनेको परामर्श। तपाईँको चाहिँ मनोविज्ञानको परामर्श पनि उनीहरूले गरिदिने गर्छन्। तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँ के छन्, तपाईँको चाहिँ मनोविज्ञान पढ्ने खालका परामर्श, तपाईँले के सोच्नु भएको छ, तपाईँले के को लागि आउनु भएको छ, दुई चार कुरा गर्दा गर्दै पनि थाहा भइहाल्छ। एक्चुअल तपाईँले कस्तो खालको परामर्श चाहिएको छ, तपाईँको साइकोलोजी पढेर तपाईँलाई चाहिँ परामर्श रिकमेन्ड गर्ने गर्छ। अर्को छ फम्न्युल साङदाम, कानुनी परामर्श पनि दिने भयो, त्यो इत्यादि थायाङ विभिन्न खालका फुनियाएस क्षेत्रमा चाहिँ थोमुल फादुसी सुन्दा सहायता पाउन सकिन्छ भन्ने कुरा गरेको छ। यसमा विदेशी परामर्श केन्द्रहरूको कुरा गर्दाखेरि चाहिँ त साङदाम सेन्टर अथवा परामर्श केन्द्र चाहिँ विभिन्न खालका सेवाहरू उपलब्ध गर्दो रहेछ। तीमध्येबाट त्यो त भयो। अनि त्यस पछाडि चाहिँ त्यसमा भएका सुविधाहरूको कुरा नि गरेको छ। काम अथवा ग्राहकहरूको लागि, कस्टमरको लागि चाहिँ वेटिङ रुमको व्यवस्था, त्यसै गरी परामर्श कक्षको व्यवस्था, अनि त्यसै गरी विशिष्ट खालका भनौँ न यो परामर्श एकदमै एक्सलेन्टहरूले अथवा भनौँ न विशेषज्ञहरूले चाहिँ तपाईँले कस्तो खालको परामर्श दिँदो रहेछ भने चाहिँ तपाईँको मनोविज्ञानको परामर्श दिँदो रहेछ। अनि त्यसै गरी तपाईँको चाहिँ भनौँ न अन्य अन्य खालको परामर्श, जस्तै अब यो कानुनी परामर्श भयो, विभिन्न खालका छिगप साङदाम भन्छ, कामसँग सम्बन्धित परामर्श भयो, विभिन्न खालका परामर्श क्षेत्रमा चाहिँ सहायता दिइरहेको छ अथवा त्यहाँबाट चाहिँ हामी सहायता पाउन सक्छौँ भन्ने कुरा यो पाठले पढाउन खोजेको छ। सुविधाका साथसाथै विभिन्न खालका परामर्शका कुराहरू पनि गरेको छ। यसमा अब के को लागि भनेको छ भन्ने कुरा हामी पहिला अप्सन पढिहालौँ। साङदाम सेन्थए सिसल, साङदाम सेन्टरका सुविधाहरू, परामर्श केन्द्रका सुविधा, फेसिलिटीहरू, फेसिलिटी छ त्यहाँ कुरा गरेकै छ फेसिलिटीको नि दुई तिनवटा ठाउँमा चाहिँ फेसिलिटी कुरा पनि गरेको छ। साङदाम सेन्थए सर्भिस, ल मुख्य गरी यही हो यसको दिमाग रन्काउने अप्सन विकल्प। दुईटा विकल्प छन्, एउटा चाहिँ साङदाम सेन्टरको सिसलको कुरा गरेको छ र अर्को चाहिँ साङदाम सेन्टरको सेवाको कुरा गरेको छ। अब सर्भिसु भनेपछि सुविधाहरू पनि सेवाभित्रै आइहाल्छन्। त्यस पछाडिको कुरा जो छ मेन कुरा त्यहाँनिर छ। साङदाम सेन्टर आखिर बनेको के को लागि हो त? सुविधा सेवा दिनुको लागि बनेको हो नि त, त्यो फेसिलिटी युज गर्नको लागि बनाएको त होइन नि। त्यसमा मुख्य गरी चाहिँ विशिष्ट खालको सेवा सुविधा, विशिष्ट खालको परामर्शको सुविधा, कानुनी परामर्श, कामसँग सम्बन्धित परामर्श, मनोविज्ञानको परामर्श, विभिन्न खालका कुराहरूको परामर्श चाहिँ हामीले बढी फोकस गरेको हुनाले यसको के को बारेमा भनेको छ भन्नुपर्दा पनि हामी ठ्याक्क थाहा पत्ता लगाइहाल्छौँ। यो परामर्शकै लागि, परामर्शको सेवाको लागि अथवा परामर्शको सुविधाको लागि यो लाइन चाहिँ लेखेको हो भन्न सकिन्छ। साङदाम सेन्टरको चाहिँ अथवा परामर्श केन्द्रको सुविधा सर्भिसको बारेमा चाहिँ यहाँनिर बढीभन्दा बढी फोकस गरेको छ। त्यही भएर चाहिँ सही जवाब यसको त्यही होला 2 नम्बर। साङदाम सेन्टर इयोङ फाङफप। अब साङदाम सेन्टरको प्रयोग गर्ने तरिकाको बारेमा त्यसमा भनेको छ, कसरी चाहिँ प्रयोग गर्नुपर्छ त्यो खासै त्यता चाहिँ ट्रेनिङ गरेको छैन। 4मा चाहिँ के छ त साङदाम सेन्टर विछि, यो चाहिँ कुरै छैन, कहाँनिर छ त्यसको बारेमा भन्नु खोजेको छैन। अनि यसमा 19 नम्बर प्रश्न हेरौँ। प्रश्न नम्बर 19मा के भनिदिएको छ? थाउम सल्मेङ्गी मान्नु अथवा आलमाजुन अविरुल खोरुसिप्सी, अवि चाहियो अब हामीलाई है। अविमा के भनिदिएको छ? यरगाजी श्रेगी छुङ्गेछ, विभिन्न खालका फोहोरहरूमध्येबाट छोङ्गी कागजन्य, फ्याङ बोतल, फिनिल प्लास्टिक, प्लास्टिक अथवा झिल्ली भनौँ फिनिल भने चाहिँ, त्यसै गरी प्लास्टिक चाहिँ प्लास्टिक भइहाल्यो, तुङ इत्यादि थासी सुल्सु इन्नुन फेरि प्रयोग गर्न सक्ने खालका सिरेगी निदा फोहोर हुन्। के को बारेमा भनेको छ? प्लास्टिकहरू भए, कागजहरू भए, त्यसै गरी बोतलहरू भए, अनि उतापट्टि झिल्ली आइटमहरू भए, यिनीहरू चाहिँ फेरि युज गर्न सक्ने खालका फोहोरहरू हुन् भन्ने कुरा गरेको छ। यसको मतलब चाहिँ रिसाइकल फोहोरको बारेमा हो जस्तो हामीले बुझ्नु पर्यो। के छ यसमा अब अप्सन हेर्थ्यौँ त। अप्सनमा चाहिँ सिरेगी छोङन्याङजे फोहोरको व्यवस्थापन गर्ने प्रणाली, फोहोर व्यवस्थापन प्रणालीको बारेमा भनेको छ कि। थेयाङ सुरेगी ठुला ठुला खालका फोहोरको बारेमा भनेको छ कि। उम्सिङमुल सुरेगी खाद्य पदार्थजन्य फोहोरहरूको बारेमा भनेको छ कि। छेवालिङ सुरेगी पुनः प्रयोग हुने खालका फोहोरको बारेमा भनेको छ। के को बारेमा भनेको छ त यसमा? छेवाल्यङ सुरेगी रिसाइकल सुरेगीहरू, जस्तै प्लास्टिकहरू भए, बोतलहरू भए, अनि उतापट्टि फिनिलहरू भए, अनि त्यसै गरी विभिन्न खालका यो कागजजन्य पदार्थहरू, यी सबै कुराहरू चाहिँ रिसाइकल हुन्छन्, त्यहीबाट त्यही बन्ने हो। कागजबाट कागजै बन्छ, प्लास्टिकबाट प्लास्टिकै बनाउँछौँ, अनि त्यसै गरी बोतलबाट बोतलै बनाउँछौँ। यस्ता खालका रिसाइकलयुक्त फोहोरहरूलाई चाहिँ हामीले छेवाल्यङ सुरेगी भन्न सक्छौँ। कोरियन भाषामा त्यही हो भन्ने पनि। लागौँ हामी क्वेसन नम्बर 20 मा। सजिलो छ, त्यस्तो गाह्रो छैन, एकदमै ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ अब यो तपाईँको गृह कार्य हुनेछ है, यो तपाईँले आफै बनाउनु होला। यसको बारेमा चाहिँ अब म नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ यसको छलफल गरेर चाहिँ एउटा अब हाम्रो आउँदो 64 सेटमा पहिला यसको बारेमा छलफल गरौँला, अनि हामी क्वेसन नम्बर 1 बाट चाहिँ फेरि सुरु गरौँला। र अर्को कुरा चाहिँ अब आजको प्रश्नमा आए, आजको क्वेसनमा आएका प्रश्नहरू भोलिको सेटमा छलफल गर्नेछौँ हामी। जे जति प्रश्न हामीले फेला पार्यौँ त्यसको बारेमा सम्भावित प्रश्नहरू बनाएर भोलिको सेटको लागि तयार पार्नेछौँ। हामीसँगै जोडेर रहनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो लाइक गरिदिनुहोस्। तपाईँको एउटा लाइकले हामीलाई धेरै ठुलो सहायता मिल्छ, धेरै ठुलो हौसला मिल्ने गर्छ। यहाँहरूको इक्जामको शुभकामना भन्दै यहाँहरूबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यहाँहरूबाट छुट्टिन चाहे। हस्त, 안녕히 가세요।